खानेपानीको मुहानमा जाँदैछौँ। त्यहाँ पानी बिग्रेको कारणले गर्दाखेरि गएर हामी वहाँ गएर बनाउँछौँ। अब गएर अब कहाँ के के बिग्रेको छ भन्ने कुरो चाहिँ तपाईँको अब वहीँ गएर थाहा हुन्छ।
पानीको मुहान
Let's see, हेरौँ है। पानी पर्यो, पानी पर्यो। हाम्रो ग्रुप चाहिँ अलिकति पछाडि हुनुहुन्छ, म चाहिँ टक्कै यहाँ स्कुटीमा बसिरहेको छु।
नभए यति जान। त्यसो आफूले त राम्रो बनाउनु। एउटा मान्छे हालिदिनु भयो क्या बुढाले त रहेछ लिएर गयो।
हामीको परेर हिजो घरको बाटो चाहिँ नबनाएको रहेछ, दुःख पाइयो। हिजो एक राउन्डै एक फुल आउनु पर्ने हो। सानो सानो बनाउनु रहेछ भने सबैलाई सुविधा हुन्छ। उनीहरूले भन्ने कुरो गरेको
हामीलाई ठुलो बाइक काम छैन है, यसै फुरुरु हिँड्ने, अफ रोडमा पनि तेर्सो बाटोमा।
पानीमा यहाँ आउँदा रहेछ बिचरा गाईहरू।
ओ ज्वाइँ साहब,
जमाना वन गुन्न आइन्थ्यो र हो, वन हेर नि छोडियो।
अहिले त्यो
यहाँ त बाटोको हालत त यस्तो रहेछ त यार।
पानी गराउन आएको बाटो यस्तो छ हेर,
पानी बगाउन जान लाग्यो बाटो यी पुरै पहिरो गएर रुखै छेकेछ, बाटो छेकेछ यार।
त्यो के गर्ने यहीँ बनाऊँ न ऊ के बाटो यहाँबाट राम्रो छ, त्यो ढुङ्गाहरू हालेर बनाऊ।
यस्तो छ हालत यार बाटोको यार। त्यो पहाड समाइदिउँ न, अमित पहाड समाइदिउँ, समाइदिनु पर्छ कि झुक्केर डिलमै खा नि यार, सिक्तिहाल्यो नि यार। ए कति राम्रो रुख पल्टेको पल्टिन पनि यार। सपोर्ट लिउँ न, सपोर्ट लिउँ, फेरि त्यहाँ झ्याप्प जाला बाहिर।
कता ताने खान्छ त? ल र यहीँ बनाउनुपर्छ कि यतै देख्नुपर्छ। अहिले नहाल।
बाटोको हालत त्यस्तो पहिरो गएर रहेछ बाटोमा ट्याक्कै रुख ढलेको अवस्थामा थियो।
हेर्न कस्तो
बल्ल तल्ल
बाटो पार गरेर आइपुग्यो।
बाटो पार गरेर आइपुग्यो हामी।
अझ अगाडिको बाटो कस्तो छ थाहा छैन।
अगाडिको बाटो कसो अब त्यहीँ गएपछि थाहा हुन्छ। अब जाँदैछौँ, हेरौँ है कता कता रुख ढल्यो के के ढल्यो थाहा छैन। हिजो चाहिँ पानी हावा हुरी पानी बेलुका ठुलै आएको थियो, चट्याङ पनि ठुलै परेको थियो।
खोलाले के के बगाएको छ।
त्यही मेसोमा चाहिँ रुख ढल्न पुगेछ। शुक्ला गण्डकी नगरपालिका 1 को बाटोमा छौँ हामी अहिले। निकै नै राम्रो बाटो बनाएको छ अहिले यहाँ चाहिँ, पुरा ग्राभलिङ गरेर रोलिङ गरेर एकदमै पुरै पक्का जस्तो बनाएको छ बाटो चाहिँ। अब बिस्तारै यो पनि अब पिचको तयारीमा छ, पिच हुनेवालामा।
ये हेर लच्किएर
ए ठाउँ ठाउँमा पहिरो गएछ, जानलाई पहिरो ठाउँ ठाउँमा गइरहेछ।
बाबु क्यारे गएको यस्तो
तँ पनि पहिरो गयो, तँ पनि पहिरो गयो।
ओहो यस्तो त लिर्किएर त गइहालिन्छ नि बा।
यहाँ पहिरो चाहिँ जेसिबीले पन्च्याउँदैछ। वा माथि रुख ढल्यो क्या ठुलो।
जाऊ त काट्न लगाइदेऊ यार त।
हटाइहाल हटाइहाल।
ए यही गाडीले हटाइदिन्छ। हाम्रो बाइक जान्छ त नि केटा यहाँ, न जान्छ न आउँछ।
एकदमै अल्पत्रा पऱ्यो यो, फेरि यहाँ बाटो खन्दै रहेछ जेसिबीले।
ल
छ बाटो छ।
अहिले त्यो जाम भन्छ बल्ल जाम।
बाटो चिप्लो हिलो भतराङ र भुत्रुङ छ। उहाँ खोलामा माछा मारिरहेका छन्।
अब त ढुक्क
अब त बाटो राम्रो।
उताबाट कहाँनिर कवि ढलान म माथि हो।
ल हामी चाहिँ जाँदैछौँ पानी बनाउन। ए यो चाहिँ हाम्रो सेरुसीको फाँट।
पानी त गरा पानी त नरहेछ है।
मूल पला खाएन नि त, यहाँ त मूलकै भरमा हो जम्मै। सब मान्छे अहिले लाउनु थम्सिछन्। पानी आयो नि त, ढिलो भयो अनि ढिलो अहिले लाउने।
ए सब गरा पर्थ्यो है।
हाम्रो यहाँतिर चाहिँ असार लागेको बेलामा आएको।
ओ हाम्रो मान्छेहरू के छ हालचाल? आमामामा भएका जम्मै हेरे खेतै भरियो कि गरै भरियो म त बुझ्नै सकिनँ।
असार लाग्यो होइन खुसी भाइ। हाम्रो सेरुसीको फाँटमा चाहिँ आज रोपाइँ सुरु होला जस्तो छ। आज रोप्ने हो,
ओ जय नेपाल मेरो सर। आमा आमा ल ठोटौँ ठोकौँ ठोकौँ यहाँ पार
यत्तिकै पानी भएपछि त आज रोप्छन्।
रोप्छ नि यो ल्याएर खाले खाँदै
ल हेर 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 ल हेर।
खाँदै खाँदै अरे
झ्याम्की झ्याम्की झ्याम रोप्दै ल।
बतासे छोराको रोपाइँ रहेछ यो। ठोक्यो ठोक्यो मेरो राजा हो, ठोक मजाले बजाओ। बर्खा तिम्रो लाखा
असारे
असरे मेला।
हाम्रो सिद्धिकाली मन्दिर, जय सिद्धिकाली।
खेतालीहरूले नि गीत गाऊ। यता केही छैन, यता हेर्नु पर्दैन।
माथि हो,
फेरि गर्नु र पेसा आइने
एकदम एक्टिभमा बस्नुभएको छ यहाँ पानी मुहान जाने भनेर भण्डारी दाई
अब यता
श्रमदान।
तल्लो गनगढा लाइभलाई सुन्दरी गाउँमा स्वागत छ है।
स्वागत।
अब हामी चाहिँ पानीको मुहानतिर जाँदैछौँ। यहाँ सुन्दरी गाउँमा चाहिँ यहाँ ढलान हुँदै रहेछ।
मोहन देख्दैनौ मोहन?
ए त्यहाँ भयो नाउ भयो नाउ, त्यहाँ बाटोमा तिमी एक्लै आउनु सक्दैनौ, त्यहाँ पहिरो भयो।
रुखै हाले रुख हाले।
ल ल भयो फर्कियो। ल त्यो के छ?
कता मुहानतिर पानी बिग्रियो के हो सर?
बाइक चाहिँ वहाँ पार्किङ गरियो। बाइक पार्किङ गरेर हिँड्दैछौँ। लगभग लगभग बाइक पार्किङ गरेको ठाउँबाट चाहिँ 45 मिनटै हिँड्नुपर्छ पानी मुहान जाँदाखेरि। हामी चाहिँ अहिले पानीको मुहानमै पुगेको, जुन मैले पहिलाको लाइभमा हालेको थिएँ नि त, त्यही हो मुहान। जो जति पनि मान्छेहरू झार आउनु थियो नि त, पानीको मुहान चाहिँ त्यहीँ नै हो क्या। हामी चाहिँ अब त्यहीँ जाने हो। त्यहाँ अब पात पतिङ्गर आएर पुरिया जस्तो आशंका छ, त्यो सफा गर्ने। अनि हेरौँ अरू के के कता कता पाइपहरू फुटेछ त्यो पनि हेर्नु पऱ्यो। जुगा लाउने चाहिँ खतरा ठाउँ हो यो जुगाको चाहिँ। यहाँ टक्क जुगाले नलाओस् भन्ने चाहिँ सेफ्टीमा नुन लगाइएछ।
यति नगर्ने भने यहाँ त
यति यति गएर अन्त जुगालाई त सखा पार्छ नि।
माथि जानै सकिन्न, त्यसरी नसर्नु। त्यो हालेको भएन। हो हात दल्न खर्रात्तै फर्क भिजाएर हो त्यसरी अलिअलि पानीमा भिजाएर सेक्ट गरेर हुन्छ।
के भन्छ
यस्तोमा लाग्छ नि, यस्तोमा हो त्यो, हो त्यो मुजामा हाल्दैन ल नजाने हो
यो त्यो दसैँ खाउँला भनेर तिमीले जुत्ता हो यो ए निम्रे कुनाला भनेर।
यहाँबाट मेन उकालो उक्लियो मुहान जाने तड्कडमा छौँ।
ल अहिले आउँदाखेरि ठिकै होला।
यो रिबिल कतार चिन्दो रहेछ।
अब न्युरे टिममा को आयो र यहाँ सबै न्युरे
ए बना एउटा
एउटा यत्रो मुन्टो देख्दैन यहाँ, आउँदैन अहिले यहाँ।
हुन त हो, सबै ल्याएर 50 रुपियाँ मुठा बेच्छन् चोकतिर ल्याएर
अहिले 10-11 बजे पछि त यहाँ जङ्गलमा रुखमा धेरै मान्छे हुन्छ।
गर्न नसकेको त मान्छेहरू।
भयो क्या त
भन्नु।
पशु खेद्ने पछाडिबाट
है है गर्ने
खेद्ने, त्यसलाई छिटो हिँड्नु भनेको। मान्छेलाई खेद्ने अगाडिबाट अरे क्या। त्यो अगाडि मान्छे हिँड्यो भने पछाडि टिभी लगाएको मान्छे नि हिँड्छ अरे कि। मलाई छोडेर जान्छ नि भने,
अगाडिको मान्छे टिभी लगाएको छ अरे यहाँ।
मलाई छोडेर जान्छ कि अनि पिर पर्छ अरे कि त्यसलाई।
त्यो अरू त पनि तन्किन्छ अरे के।
त्यही त नि, अघि हिँड्ने मान्छे चाहिँ लम्की लम हिँड्ने, पछाडि पनि लम्की लम्छ नि।
त्यसैलाई भन्छन् पशु खेल्ने पछाडि, मान्छे खेल्ने अगाडि।
त्यही भएर ट्रेकिङ गर्ने बेलामा नि स्वाइँ स्वाइँ हिँड्ने मान्छे अगाडि हिँड्छ नि त। यस्तरी जुका छ यहाँ, बाटैभरि जुगै जुगा।
यो काम
कालनिरो।
हजुर यहाँ त्यस्तै बस्नु।
ओ सरकार कस्तो अनुभव भइरहेछ।
ए के अनुभव यहाँ शनिबारको दिन यहाँ यस्तै पानी बनाउने हिँड्नु परेपछि कहाँ यार अनुभव कुरा नछोड्नु यार। जुगा हेर जुगा, जुगा हेर, जुगा जुगा हेर जुगा यहाँ कति छ हेर त जुगा।
जुगाको आक्रमण, जुगाको आक्रमण उताभरि छ, पुरा एट्याक गर्न रेडी भएर बस्यो यार। कति बेला खाली ठाउँ छाला पाम्ला र टोकाम्ला भनेर बसिरहन्। यस्तो छ जुगा, यसरी आइरहेको हामी पानी बनाउन।
ल बाबु ल हेऱ्यो ढुक्क न, यो पल्टाउँदै हेरौँ
के हेर्नु गरौँ न।
अनि हेरेर अनि बन्द गरौँ।
हेर भाइ आइज छिरो छिरो यहाँ हेरी
ए यस्तो छ जुगा,
हेर्दै जुगै हेरी हेर्दै यहाँ यहाँ हेरी।
आया
यसरी आइन्छ पानी बनाउन।
त्यो जुकालाई
त्यसै पानी आएछ,
नुन ल्याउनु नुन।
होइन नि, अब त फाल्न नु अहिले
नुन हाल्नु न अब भ्याइ अनि हेर टुट्टा सुट्टा खोल।
पानी चाहिँ पुरै वालहरू चाहिँ टालिएको अवस्थामा रहेछ। अहिले यहाँ बनाउन लागेको छ।
जस्तो भएको पानी अनि माथिबाट ट्याक्क बोरा हालेर मारिदिएको
पानी
उँधो उँधो खालको।
हामीले यसरी पानीको मुहानमा काम गर्दैछौँ है।
पुरै बालुवा।
पुरै बालुवै बालुवा भरिएको रहेछ।
यो त यहाँ त्यो त गजल हो।
आएको फेरि स्ट्यान्ड राखेर कसरी स्ट्यान्ड राखेर पाइप
बोरा
यो त पुरिएको है। हाम्रो कच्चा गाह्रो जति सबै पुरिएछ यार।
त्यो पाइपलाई, ओए पाइपलाई यता राख्ने हो।
होइन होइन
कति
यार आमा, हाम्रो कच्चा गाह्रो जति सबै पुरिएछ।
मोबाइल छोरा छ त्यहाँ।
पुरानो पाइप हो, हाम्रो कच्चा गाह्रो हो नि त यहाँ हेर्न, कच्चा गाह्रो थियो नि त यहाँ। कच्चा गाह्रो पुरै पुरियो। त्यहाँभित्र बाटो पुर्ने ठाउँमा मात्र सफा हुन्छ।
खाइहाल्यो।
रिमेक फोन गर्न मागेको त।
यस्तो वर्ष जुगाले खाएर हात रगत रगत।
पानी छैन साफा है, पानी त बाबा लागेको है।
यो पानी चाहिँ हाल्ने हो,
खानेको पानी हो कि हाम्रो खाने पानी हो?
ट्याङ्की पानी।
होइन, यो पानी त अहिले छैन, त्यत्तिकै आउँछ। कति बढेको पानी। यही पानी डाइरेक्ट ट्याङ्कीमा हालिदियो हुन्छ नि बरु। यो पानी यो बन्द गऱ्यो अनि यहाँबाट हालिदियो। यो बन्द गरेर यहाँबाट हाल्यो हुन्छ नि बरु। यो यहाँबाट हाल्ने बबाल हुन्थ्यो। यो बन्द गऱ्यो,
यसलाई पुछ्न पर्छ ल, यसलाई पुछ्न पर्छ।
होइन होइन, यो पानी आउनु खाने हो कि मेन यो त ट्याङ्की सफा गर्ने हो। यो अलिकति हाइटमा हुन्छ क्या, यहाँको पानी हाल्न पर्छ कि त्यहाँ। यहाँको पानी हाल्यो भने त्यहाँको पानीसँग मतलबै हुन्न। हामी मेन खाने पानी यहाँको हो, यसलाई र त्यसलाई हाल्न मात्रै राम्रो हुन्छ। ट्याङ्की बनाउनै आउनु पर्दैन कि, उपर सरकारै हुन्न। जुन छ नि यो पाइप यहाँबाट हामीले पानी पठाइदियौँ भने यो सधैँ केही बिग्रिँदैन।
पानी ठुलो आँखा त पुग्छ त, यी ठुलो आँखा
खै मैले तारेको हेरेँ, यो त ट्याङ्की सफा गर्ने होइन, यो तारेपछि पानी यहाँ माथिबाट आउँछ कि यहाँबाट हेर्नु। यो यहाँनिर यो कच्चा गाह्रो पुरै ढाक्छ। यो चाहिँ ट्याङ्की सफा गर्नेवाला हो। हामी खाने पानी चाहिँ हाइटको।
यस्तो दुःख छ, त्यस्तो खाल्डोमा बेल्चा हालेर त्यसरी माटो भरिएको हुन्छ। कम दुःख छ पानी बनाउन।
हजुरहरूलाई पानी खुवाउन।
निक्लिने काम त निक्लिहाल्छ नि त।
स्विमिङ पुल बनाउनु पर्ने हो। तल्लोपट्टि।
फाइनल्ली हामीले मुहान चाहिँ बनाएर अब चाहिँ पानी ट्याङ्कीमा चढ्यो।
तारै छैन नि यहाँ। तार त यहाँ बाँधेको नि यिनीहरू, यिनीहरूको तार कता गयो?
अब चाहिँ घर फर्किँदैछौँ।
जबसम्म नयाँ ट्याङ्कीमा पानी ल्याइन तबसम्म।
ल फाइनल्ली चाहिँ हामीले पानीहरू बनायो अरे, अब घरतिर मुख हुँदैछौँ है।
छाताले नुन त हाल्नै भएपछि
उतापट्टि हाम्रो चाहिँ नुन हाल्दै हुनुहुन्छ जुगाल्यान्ड हाउस भनेर जाने बेला पनि बाटाभरि जुवा छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिसकेपछि है सब्सक्राइब पनि गर्ने है त गाइज।
यस्तै भएको पर्छ है बाटो।
यो फुल पानी नपाल्ने त मजा आउन्न। मात्र त आउनु भोलि त
झारो पनि आइयो, अलिअलि निहुरो पनि यसरी बोकेर लैयो।
ए के निहुरो भन्ने भाइ,
ऊ निहुरो त्यसो छ खै सर निहुरो देखाम। ऊ यस्तै निहुरो पाइन्छ झारा आयो भने, पानी बगाउन आयो भने।
निहुरो कालो निहुरो
सुन्नुभयो हजुरहरूले? टक्क पानी झारा आउने यसरी निहुरो टिपेर लाने।
ओहो मेरो धनञ्जय खनाल के छ हालचाल?
मूल पोला पोला मूल पोला
पला छैन आकाशको पानी यो। ल
बाबु त्यहाँ बाटो छोडा, बाटो छोडा, पछि पछि नआऊ है।